आदरणीय श्रोता तथा दर्शकवृन्द, हार्दिक स्वागत छ। म इन्द्रजित मुखिया। आज हामी कुराकानी गर्न गइरहेका छौँ बिर्तामोड नगरपालिकाका कृषि प्रमुख राजेन्द्र कडरियासँग छोटो कुराकानी गर्न गइरहेका छौँ। विगतमा बिर्तामोड नगरपालिकाले पारीबाट आएका फर्मालिन प्रयोग भएका माछाहरूको प्रयोगमा कमी ल्याउनका साथै यस पटकबाट भने पारीको होइन बारीको खाउँ भनेर एउटा तरकारी बालीलाई प्रमोसन गर्ने, त्यसै गरिकन स्थानीय उत्पादनमै खपत गर्ने हिसाबले उहाँहरूले नयाँ योजना लिएर आउनुभएको छ। यसैबारे चर्चा गर्न, कुराकानी गर्न गइरहेका छौँ। राजेन्द्र सर, स्वागत छ।
धन्यवाद।
के छ पारीको होइन वारीको भनेर यहाँ त नारा लिएर हिँडिसक्नुभयो बिर्तामोड नगरपालिका। र बिर्तामोड नगरपालिका जुन यस्तो ठाउँ हो, पूर्वमा एउटा तरकारी बजारको लागि एउटा प्रमुख व्यापारिक केन्द्र पनि हो। यहाँहरूले यो योजना नारासहित किन ल्याउनु भएको?
यसमा खास गरेर हामीले तिनवटा कुराहरूलाई हेऱ्यौँ। एउटा भनेको हाम्रा साना उत्पादकहरू जो छरिएर रहनुभएको छ र उहाँहरूको त्यो ठुलो बजारसम्म पहुँच पुग्न सकेन र त्यो पहुँच पुर्याउने र हाम्रा उपभोक्ताहरू, खास गरेर बिर्तामोडको 4वटा 5वटा वार्ड सम्पूर्ण उपभोक्ताहरूले भरिएको सहरी वार्डहरू छ। दक्षिणी भागो पाटमा हाम्रो चाहिँ 4-5वटा 5वटा 6वटा वार्डहरू कृषि क्षेत्र छ। उत्तरी भागमा उपभोक्ताहरू रहनुभएको छ। एकतिर चाहिँ हाम्रो व्यापक मात्रामा तरकारी उत्पादन भएको छ, अर्कोतिर त्यो तरकारीको बजारमा सम्म सिधै उपभोक्तासम्म पहुँच पुग्न सकेको छैन। अनि हामीले नगरपालिकाले सहजीकरण गरेर जोड्न के खोजिएको थियो भने हाम्रा उत्पादक र उपभोक्ताहरूलाई जोडिदिउँ।
हो
हो त उत्पादक र उपभोक्ताहरूलाई जोड्नको लागि हामीले एउटा विशेष कार्यक्रमहरू, तरकारीको बजारीकरणको कार्यक्रम गत वर्षदेखि सुरु गऱ्यौँ र अहिले हामीले जम्मा 7 ठाउँमा बिक्री केन्द्रहरू, 2 ठाउँमा सङ्कलन केन्द्रहरू, एउटा मुख्य सङ्कलन केन्द्र सुरुवात गरेर विगत यो साउनदेखि अघिल्लो आर्थिक वर्षमा हामीले त्यहाँ चाहिने आवश्यक सामाजिक तथा चाहिँ यो भौतिक संरचनाहरू तयार गऱ्यौँ, समितिहरू निर्माण गऱ्यौँ, सञ्चालन समितिहरू बनायौँ र त्यसपछि त्यो उहाँहरूलाई बिक्री केन्द्रलाई स्थापना गर्न चाहिने सम्पूर्ण स्रोत साधनहरू नगरपालिकाले उपलब्ध गराएर हामीले बिक्री केन्द्रहरू अघिल्लो आर्थिक वर्षमा सिद्ध्यायौँ र यो साउनको 7 गतेदेखि हामीले यसलाई चाहिँ ओपनिङ गर्दै, खोल्दै, त्यसलाई सञ्चालन गर्दै अहिलेसम्म हामी 7वटा सञ्चालन गरिसक्यौँ। एउटा मुख्य केन्द्र र 7वटा बिक्री केन्द्रहरू सञ्चालन गऱ्यौँ। अब हाम्रा 2टा सङ्कलन तथा बिक्री केन्द्रहरू उद्घाटन गर्न सुरु गर्न बाँकी रहेको छ।
पर्याप्त मात्रामा तरकारी उत्पादन भएको छ त हाम्रो बिर्तामोड नगरपालिकामा क्षेत्रभित्र?
हजुर, हाम्रो यस्तो छ, बिर्तामोड नगरपालिकामा यो उच्च भाग, डाँडो भागहरू कम छ एकदमै। धेरैजसो चाहिँ हाम्रो गहिरो भाग हुने र गहिरो भागमा पानी जम्ने समस्याले गर्दा यो साउन र भदौ महिना 2 महिना हामीहरूलाई केही समस्याहरू रहन्छन्। त्योदेखि बाँकी 10 महिना हामीहरूलाई निकै ठुलो परिमाणमा अहिले उत्पादन गर्ने किसानहरू हामीसँग समेटिनु भएको छ। खास यो तत्कालै सुरु भएको योजना होइन, आजभन्दा 5 वर्ष अगाडि तत्कालीन हाम्रो चाहिँ मेयर साहब ध्रुवकुमार शिवाकोटीज्यूको उहाँले नै एउटा चाहिँ भिजन ल्याउनु भएको थियो, बिर्तामोडलाई विषादी रहित उत्पादनहरू खुवाउनुपर्छ बिर्तामोडवासीहरूलाई भनेर। उहाँकै सोचअनुसार हामीले नगरपालिका कृषि शाखाले मेयर विषादी मुक्त नगर कार्यक्रम भनेर सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ हामीले प्रत्येक वर्ष निश्चित किसानहरूलाई छनौट गर्दै, तालिम दिँदै, अगाडि बढाउँदै, छनौट गर्दै लिएर आयौँ र बिचमा केही साथीहरूले, तालिम लिएको साथीहरूले छोड्नु पनि भयो, कति साथीहरूले कृषि आफै अलिकति गाह्रो बाटो पनि थियो। तर अहिले हामीसँग त्यो सबै साथीहरू समेटिँदाखेरि हामीसँग 117 जना चाहिँ व्यावसायिक किसानहरू हामीले उत्पादन गर्न सक्षम भयौँ। उहाँहरू चाहिँ 2-3 कट्ठादेखि गरेर 6 बिघा 7 बिघासम्म गर्ने तरकारी खेती गर्ने किसानहरू अहिले हामीसँग हुनुहुन्छ र उहाँहरूलाई एउटा सङ्गठित गरेर वार्ड वार्डमा र नगर स्तरमा सङ्गठित गरेर हामीले यो बजारीकरणको पहल सुरु गऱ्यौँ। किनकि अहिले हामीसँग मलाई लाग्छ यो असोजदेखि हामी ठुलो परिमाणमा तरकारी चाहिँ हाम्रो निस्किन्छ र अहिलेसम्म एक्ज्याक्ट हामीले बजारीकरण कसरी गर्ने भन्ने किसानहरूसँग छलफल गरेर तयारी चाहिँ गऱ्यौँ, तर सुरु नै नगरेकोले गर्दा किसानहरू चाहिँ अल्मलिनु भएको थियो। तर अब भनेको त किसानहरूको पनि चाहिँ उत्पादनमा वृद्धि हुन्छ, किनकि उहाँहरूले त अब कहाँ बेच्ने, कसरी बेच्ने, कति मूल्यमा बेच्ने भन्ने कुनै पनि तनाव रहेन। त्यसको एउटा हामीले निश्चित चाहिँ क्षेत्र बनाइदियौँ, हामीले निश्चित चाहिँ एउटा पद्धति पनि विकास गरिदियौँ। यसमा अलिकति डिटेलमा म हजुरलाई बताउँछु। जस्तो अहिले हामीले के गरिरहेका छौँ भन्दा हाम्रो चारवटा ठाउँमा तरकारीको सङ्कलन केन्द्रहरू बस्छ। जस्तो बुटाबारी, गरामनी, सैनिक बजार र चारपानेमा हाम्रो सङ्कलन केन्द्रहरू बस्छ।
हजुर।
त्यो सङ्कलन केन्द्र चाहिँ दिनभरिको लागि त्यहाँको लागि बिक्री केन्द्र पनि हो त्यहाँका उपभोक्ताको लागि, तर उत्पादक किसानहरूको लागि आफूले उत्पादन गरेको तरकारी ल्याएर त्यहाँ बुझाउने ठाउँ पनि हो। जुन सङ्कलन केन्द्रमा जुन किसानलाई पाएक पर्छ, नजिक पर्छ, उहाँले आफ्नो उत्पादन बिहानै लगेर अथवा अघिल्लो दिन साँझ लगेर त्यो सङ्कलन केन्द्रमा बुझाइदिनुहुन्छ। हामीले पासबुक तयार गरेका छौँ, कृषिको पासबुक, तरकारीको पासबुक। उहाँले आफ्नो पासबुक भर्नुहुन्छ, मेरो आज यो यो तरकारी यहाँ बुझाइयो भनेर पासबुक भर्नुहुन्छ। उहाँ फिर्नुहुन्छ अनि गएर आफ्नो बारीमा काम गर्न थाल्नुहुन्छ। उहाँको जिम्मेवारी सिद्धियो। त्यसपछि भनेको हामीसँग अहिले साधन आउँदैछ, ढुवानीको साधन हामीहरूलाई सङ्घले दिएको छ, सहयोग गरेको छ, हामी किन्ने प्रक्रियामा छौँ। हामी ती चारवटा सङ्कलन केन्द्रबाट नगर स्तरीय समिति बिर्तामोडको कृषि थोकभित्र छ, उसले त्यहाँ मुख्य सङ्कलन केन्द्र सुरु नै गरिसकेको छ। अब त्यहाँबाट त्यो चारवटा सङ्कलन केन्द्रबाट नगर स्तरीय तरकारी व्यवस्थापन समितिले मुख्य सङ्कलन केन्द्र कृषि थोकमा त्यहाँको सामानहरू सङ्कलन गरेर लिएर आउँछ, सामान पनि ल्याउँछ र त्यो कति कति सामान कुन कुन सङ्कलन केन्द्रबाट आयो भनेर उसले त्यो रेकर्डसहित लिएर आउने भयो। यहाँ आइसकेपछि हाम्रा बिक्री केन्द्रहरू जुन छन् ती बिक्री केन्द्रहरू मार्फत यी सामानहरू बिक्री हुने भए। बिक्री केन्द्रले मात्रै बेच्न सकेन भने अन्य चाहिँ विक्रेताहरूलाई पनि दिने भइयो, अन्य चाहिँ खुद्रा व्यापारीहरूलाई पनि दिने भइयो। तर पहिला चाहिँ हाम्रा बिक्री केन्द्रहरू जुन नगरको सहजीकरणमा सञ्चालनमा आएका छन् ती बिक्री केन्द्रहरू मार्फत त्यो सामानहरू बिक्री गर्ने भन्ने मोडलमा हामीले यो कार्यक्रमलाई सुरुवात गऱ्यौँ।
यहाँले यसरी गरिरहँदा चाहिँ एउटा विगतमा देखिएको एउटा बिचौलियाको समस्या हट्ने हो।
हामी चाहिँ सिधै उपभोक्ताबाट, उत्पादकबाट उपभोक्ता कहाँ पुग्दैछौँ। यसको एउटा कसरी हामीले यसको व्यवस्थापन गर्न खोजेका छौँ भने सङ्कलन केन्द्र चलाउन पनि खर्च लाग्छ, बिक्री केन्द्र सञ्चालन गर्न पनि खर्च लाग्छ। प्रत्येक युनिटहरू चाहिँ आफै स्वायत्त चल्नुपर्छ। जस्तो बुटाबारीको सङ्कलन केन्द्र सञ्चालन गर्ने जिम्मा त्यहीँको उत्पादक किसानहरूको हो, किनकि सङ्कलन केन्द्र किसानहरूको हो, किसानले सञ्चालन गर्नुपर्यो। बिक्री केन्द्र उपभोक्ताहरूको, उपभोक्ताहरूले सञ्चालन गर्नुपर्यो। त्यसको लागि हामीले टोल विकास संस्था सबै चाहिँ वार्डको सबैको सहजीकरणमा बसेर एउटा चाहिँ जस्तो सङ्कलन केन्द्र सञ्चालन समिति अथवा चाहिँ बिक्री केन्द्र सञ्चालन समिति भनेर समितिहरू बनायौँ। त्यो समितिहरूले कोठा खोज्ने काम गर्नुभयो, त्यहाँनिर काम गर्ने मान्छेको व्यवस्थापन गर्ने काम गर्नुभयो, होइन। र हाम्रो के हुने भयो भन्दा किसानले सङ्कलन केन्द्रमा लगेर राखिदिने हुनुभयो, सङ्कलन केन्द्रबाट हाम्रो मुख्य सङ्कलन केन्द्रमा आयो। मुख्य सङ्कलन केन्द्रमा अब एउटा राम्रो काम के हुन्छ भने किसानले आफ्नो तरकारीको मूल्य बजारसँग प्रतिस्पर्धा गरेर आफै निर्धारण गर्नुहुन्छ। अब एउटा राम्रो पक्ष त्यो देखियो। त्यहाँ त किसानको समिति छ। आज हामीसँग जति तरकारी आयो त्यसको आधारमा बजारमा के छ तरकारीको मूल्यको अवस्था, हाम्रो बिर्तामोडमा अथवा चाहिँ जुनसुकै होलसेल मार्केटहरूमा थोक बजारहरूमा तिनवटा मूल्य हुन्छ। बिहानै 4 बजीतिर सबभन्दा राम्रो मूल्य हुन्छ, अनि अलिक छिपिँदै जाँदा 8 बजीतिर आएपछि मूल्य घट्छ, 10-12 बजीदेखि तरकारी लगभग अत्याधिक न्यून मूल्यमा जान्छ। तिनवटा मूल्य हुन्छ। हामीले बिहानको बजारको मूल्यसँग त्यहाँका स्थानीय व्यापारीहरूसँग, साथीहरूसँग, उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गरेर किसानले आफ्नो तरकारीको अब मूल्य आफै निर्धारण गर्ने हुनुभयो। त्यसपछि उहाँहरूले के गर्नुभयो, त्यो मूल्यको आधारमा तपाईँहरूको चाहिँ आजको तरकारीको मूल्य यो हो भनेर हाम्रो बिक्री केन्द्रहरूलाई पठाइदिनुहुन्छ। बिक्री केन्द्रले पनि के गर्ने भयो भन्दा उसलाई त थोरै पैसा चाहिएको छ, एउटा कोठा भाडा र एउटा मान्छेको पारिश्रमिक हो, त्यति गर्नको लागि कति पैसा नाफा राख्नुपर्छ, उहाँहरूले पनि आफ्नो तरकारीको मूल्य आफै तोकेर खानुहुन्छ।
यो यहाँले भन्नुभयो, तर यसको एउटा मूल्य निर्धारण जुन छ, बजारमा सस्तो नै अलिकति खरिद गर्ने हाम्रो बानी छ, सस्तो। अब त्यसमा मूल्य निर्धारण कतिको तपाईँहरूकोमा वैज्ञानिक हुन्छ? कतिपय चिजहरू चाहिँ जुन ठाउँमा उत्पादन हुन्छ त्योभन्दा कृषि थोकमा चाहिँ धेरै कतिपय उत्पादन चाहिँ सस्तो पनि पाइने गरेको छ।
हजुर हजुर,
जस्तो यहाँहरूले बिक्री केन्द्रमा जुन राख्नुहुने तरकारीहरू सबै तुलनात्मक रूपमा अन्य क्षेत्रभन्दा सस्तो पर्ने कारण छ र त्यस्तो आधारहरू छ?
होइन, त्यस्तो सस्तो पर्ने भन्दा पनि अहिले तपाईँलाई एउटा स्पष्ट कसरी जानकारी होस् भने अहिले उत्पादकहरूले पहिलो कुरो त सानो सामानहरू लगेर बेच्नै पाउँदैन। त्यहाँको हाम्रो ठुलो चाहिँ थोक विक्रेताहरूले त्यो सानो परिमाणमा लिई पनि दिनुहुन्न।
थोकमा हुनु पर्यो।
खास गरी हाम्रो थोक व्यापारीहरू हुन्छ, उहाँहरूले 2 केजी 4 केजी सामान लिई पनि दिनुहुन्न र उहाँहरूले किसानहरूको पनि त्यो पहुँच हुँदैन थियो। अहिले एउटा के भयो भने तपाईँसँग 10वटा लौका छ, 10वटा लौका सङ्कलन केन्द्रमा लगिदिनुहोस्, पासबुक भर्नुहोस्, आउनुहोस्। सबै किसानको जोडिँदा त हामीसँग 150, 150, 200 लौका हुने भए, ठुलो मात्रामा पुग्ने भयो।
ठुलो मात्रामा हुने भयो त्यो त।
अब हामीसँग 200-400 लौका छन् भने र बजारमा चाहिँ बाहिर 30-40 मात्रै लौका छन् भने त हामीले लिड गर्ने भयौँ नि बजार। जस्तो आजको उदाहरण, आज बिहान हामीसँग 340वटा लौका आइपुगेको थियो गोटामा हेर्दा है, आजको मात्रै रेकर्ड हो यो, आजको मितिको 340वटा लौका आयो।
हजुर,
बजारमा लौका अति न्यून छ अहिले। भनेपछि लौकाको मूल्य निर्धारण त अब हामीले गऱ्यौँ, हामीले लिड गऱ्यौँ। त्यसले सहज के भयो भने, तर लिड गर्ने पक्षमा पनि यसरी गरेनौँ कि उपभोक्ता मर्नु त भएन, परतिर पनि त अर्को व्यापारीले त भएन, किनभने परतिर अर्को व्यापारीले पनि त लौका त बेचिरहनु भएको छ।
महँगो पनि पार्नु भएन।
उहाँहरूको अवस्था हेरेर कतिमा बिक्री भइरहेको छ, कस्तो छ र अब यो कति बेरसम्म बिक्री गर्न सकिन्छ। जस्तो अब हामीसँग परिमाण थोरै छ, अब चाँडै बिक्री गर्न सकिन्छ भने बिहानकै मूल्य पाउने हुनुभयो किसानले। परिमाण धेरै छ, रहँदै रहँदै भरे 9-10 बजीसम्म आउँछ भने त्यसको चाहिँ मूल्य कम हुन्छ, एभरेजमा अलिकति कम पाउने हुनुभयो होइन। र यो चाहिँ सिधै अब हाम्रो त्यहाँनिरको समितिको साथीहरूले बजारसँगको मूल्यमा आफ्नो सामान अनुसार, आफ्नो सामान एकदमै थोरै छ, न्यून छ भने बजारको मूल्य अनुसार उहाँले त्यो समयमै सकिहाल्नुहुन्छ। तर आफ्नो सामान धेरै छ भने कहिलेकाहीँ बजारको मूल्यभन्दा कममा बेच्नुपर्ने हुन्छ, किनभने हाम्रो लागि त बिक्री हुनु पनि कहिलेकाहीँ ठुलो कुरो बन्छ। बिक्री नै हुनुपर्ने, बिक्री नभएर जुन समस्या आउने कारणहरू देखिन्छ नि, जस्तो आज आएको लौका हामीले चाहिँ नबेच्नु भनेको त गल्ती हुन्थ्यो। हामीले बरु कहिले यहाँ के भयो भने बिहान 45मा सुरु गर्नुभएको अन्तिममा आएर 30मा दिएर पनि सक्नुभयो आज। भनेपछि बजारको मूल्य चाहिँ एकै दिनमा 1-2 घन्टामै घटबढ हुन्छ। तर हामीसँग धेर भएको अवस्थामा हामीले पनि कहिलेकाहीँ चाहिँ बढ्न चाहिँ हामीलाई गाह्रो हुन्छ, तर बजारमा उपभोक्तालाई सस्तो पार्न कहिलेकाहीँ घटेर पनि हामी चाहिँ बजारको मूल्यलाई नियन्त्रण गर्न सक्ने अवस्थामा छौँ।
भनेपछि किसानबाट किनेको जुन दर रेट छ त्योभन्दा घटेर पनि यहाँहरूले दिन्छौँ भन्नुभएको हो,
होइन, किसानलाई जुन मूल्यमा त्यो बिक्री भयो त्यही मूल्य अनुसार किसानले पाउने हो।
पाउने भयो।
तर हेर्नुहोस्, आजकै एउटा उदाहरण भनौँ, बिहान 45देखि सुरु गरेको लौका अन्तिममा आएर हामीले 30मा पनि बेच्यौँ। भनेपछि एभरेजमा 40-42 जति आयो त्यो अनुसारले किसानले भुक्तानी पाउने हुनुभयो। तर बिहान जसले चाहिँ 45मा लानुभयो बिहानै, उहाँले 45मै लगेर 45 अनुसारै बेच्ने हुनुभयो, 30मा लानेले 30 अनुसारै बेच्ने हुनुभयो। यहाँ अब एउटा इन्ट्रेस्टिङ चाहिँ के देखियो भने त्यो किसानले त होलसेलमा दियो भने त 30 पनि पाएन नि त, पहिला पाउँदैन थियो नि त। किनभने बिहान जस्तो 45 भयो, अनिखेर चाहिँ 40 भयो, अनि 30 हुँदाखेरि व्यापारीहरूले के भनिदिनुहुन्थ्यो भने तपाईँको आजको चाहिँ लौकाको मूल्य 30 भयो, सबभन्दा कम मूल्य जुन हो त्यसलाई हाम्रो मूल्य भनेर तोकिदिनुहुन्थ्यो। अनि त्यसमा पनि 10% कमिसन काटेर भनेको 3 रुपियाँ काटेर 27 रुपियाँ मात्रै किसानलाई भुक्तानी गर्नुहुन्थ्यो। अहिले त हामीले के गर्यौँ भने लु 40 रुपियाँ औसतमा हाम्रो बस्यो भने त 1 रुपियाँ चाहिँ त्यो व्यवस्थापन खर्च काटेर 39 त हामीले किसानलाई सिधै भुक्तानी गऱ्यौँ नि त।
यहाँले भन्नुभयो जस्तो भरैतिर चाहिँ अलिकति सस्तो बिग्रिन्छ भनेर सस्तो दिने कुरो गर्नुभयो। धेरै अब च्यालेन्जिङ छ यहाँ, किनकि भारतमा चाहिँ धेरै सब्सिडीमा उत्पादन गरेका तरकारीहरू आएर यहीँ बिर्ता बजार नगरपालिकाकै छेउमा रहेको बिर्ता बजारमा बेलुकी पख भारतबाट ल्याएका सागसब्जीहरू तरकारीहरू त्यसरी नै बिक्री हुने गरेको छ।
हजुर हजुर, हजुर हजुर,
अब यहाँहरूको पनि कतै बेलुकी पख चाहिँ अलिक सस्तो पाइन्छ जाउँ न भन्ने त एउटा मानसिकता सिर्जना हुँदैन यसबाट?
होइन, त्यो चाहिँ मैले थोक केन्द्रको सुरु भने होइन। खास गरेर हामीले यसमा जस्तो यो इन्डियाको तरकारीसँगै प्रतिस्पर्धा गर्नको लागि हामीले यो भिजनलाई किन ल्याइरहेका छौँ भन्दा, त्यसैले हामीले पहिलो के भन्यौँ भन्दा उपभोक्ताहरूलाई कसरी कन्भिन्स गर्ने त, पहिला त उपभोक्ताहरू कन्भिन्स हुनु पर्यो।
हो,
उपभोक्ता कन्भिन्स गर्न हामीले तिनवटा कुरालाई मुख्य प्राथमिकतामा राख्यौँ। पहिलो कुरो भनेको हामीले उपभोक्तालाई के भन्यौँ भने नेपालको उत्पादन खाइदिनुहोस्, पारीको होइन बारीको खाइदिनुहोस्, त्यो आफ्नै उत्पादन।
आफ्नै उत्पादन।
त्यो हामीले के भनेका छौँ भन्दा हामीले उपभोक्ताहरूको सचेतना कार्यक्रम सञ्चालन गर्दा उहाँहरूलाई के भन्यौँ भने सकेसम्म हामी बिर्तामोठमै उत्पादन भएको तरकारी दिनेछौँ, बिर्तामोठमै उत्पादन भएको तरकारी तपाईँहरूलाई पठाउनेछौँ। यदि सकिएन भने हामी नजिकको पालिकाको तरकारी ल्याएर हजुरहरूलाई दिनेछौँ। त्यसले पनि सकिएन भने नजिकको जिल्लाको ल्याउनेछौँ, तर इन्डियाको तरकारी ल्याउने छैनौँ। यो हाम्रो पहिलो प्रतिबद्धतै गऱ्यौँ। यसमा हामीहरूलाई अलिकति प्याजमा समस्या आएको छ र प्याजको उत्पादनमा हामी अलिक धेरै नै यसपालिदेखि लागेका छौँ।
दोस्रो हामीले के भन्यौँ भने विषादीको सवालमा एकदमै चाहिँ संवेदनशील विषय थियो यो। जस्तो विषादीमा सामान्यतया 35 सम्म आयो भने खान योग्य मानिन्छ, 35 पछि त्यसलाई गाड्नै पर्ने हुन्छ। 35 देखि 45लाई केही दिन हेर्ने भन्ने त हुन्छ, तर त्यस्तो देखिँदैन, त्यो फरक देखिँदैन, त्यसलाई गाड्नु नै पर्ने हुन्छ। जब 35 सम्म खान हुन्छ भनेको ठाउँमा हामीले चाहिँ 15 भन्दा तलको मात्रै हाम्रो पसलबाट बेच्ने भनेर चाहिँ प्रतिबद्धता जनायौँ र त्यो अनुसार हाम्रो प्रत्येक दिन एक दुईवटा एक दुईवटा नमुनाहरू हाम्रो परीक्षणमा गइराखेकै हुन्छ नियमित रूपमा। तपाईँले अस्ति सुन्नुभयो होला, 4-5 दिन अगाडि 98 आएको काउली गाडी हो नि त, 98 आएको थोरै गाडी हो। अब त्यसको हाम्रा 98 आएको,
विषादीको मात्रा 98 कुन क्षेत्रबाट आएको थियो?
यो हाम्रो राँकेतिरबाट आएको, पहाडबाट आएको काउली होइन।
ओहो,
अब त्यस्तो बजारमा त्यस्तो खालको विषादी भेटिराखेको ठाउँमा हामी 15 भन्दा तल मात्रै खुवाउँछौँ है भनेर चाहिँ उहाँहरूलाई प्रतिबद्धता जनाएको थियौँ। दोस्रो यो पक्ष यो भयो। तेस्रो पक्ष हामीले के भनेका थियौँ भने तपाईँहरूले एउटा निश्चित मूल्यमा बजारसँग प्रतिस्पर्धा गरेर हामीले एउटा निश्चित मूल्यमा तरकारी पठाएका हुन्छौँ, तर हामी के चाहिँ गर्दैनौँ भन्दा बजारको होलसेल मूल्यभन्दा बढीमा हालेर तपाईँहरूलाई पठाउँदैनौँ। त्यसमै होला, त्योभन्दा बरु 1-2 रुपियाँ कम होला, हामी त्यसरी तपाईँहरूलाई तरकारी पठाउँछौँ। त्यो तरकारीको आफै मूल्य निर्धारण गरेर खानुहोस्। सामान्यतया होलसेलमा 30 परेको कुरो उपभोक्ता कहाँ पुग्दा 60 माथि हुन्छ, 50 माथि नै भइहाल्छ होलसेलमा 30 परेको कुरो। तपाईँहरूले त्यसको चाहिँ आफ्नो खर्चको हिसाब गर्नुहोस्, कोठा भाडा, मान्छेको पारिश्रमिकको हिसाब गर्नुहोस्, 10 रुपियाँ बढाउने कि 5 रुपियाँ बढाउने कि 15 रुपियाँ बढाउने आफै निर्णय गरेर खानुहोस् भनिसकेपछि यो तिनवटा कुरालाई हामीले चाहिँ संयोजन गरेर उपभोक्ता कहाँ गयौँ हामी। र उहाँहरूलाई हामीले के भन्न कोसिस गऱ्यौँ भने तपाईँले एउटा 1 केजी 2 केजी काउली, घिरौँला, लौका किनिदिइरहँदा हाम्रा तलका उपभोक्ताहरूले होइन उत्पादन गर्ने अवसर पाउँछन्, जाँगर चलाउँछन्, किनकि उहाँहरूको त्यो बजारमा आउने बजारीकरण हुने भयो अहिलेलाई। किनभने अब उहाँहरूको उत्पादन हाम्रो चाहिँ बिक्री हुने कन्फर्म भइसकेपछि, निश्चित भइसकेपछि त उहाँहरूमा एक किसिमको जाँगर आउने भयो नि त। र त्यो गर्नको लागि हामीले यो तिनवटा कुराहरू लिएर गयौँ। अहिलेसम्म हामीसँग जम्मा 12-15 दिन हुँदैछ, 15-16 दिन हुँदैछ यो सुरु गरेको। एउटा केही अब व्यवस्थापकीय समस्याहरू त केही छन् सुरुमा होइन, नयाँ भएको हुनाले आइरहेका छन्, हामी छलफल छौँ, कति हटाउँदै गइरहेका छौँ।
नयाँ भएको हुनाले आउन पनि सक्छ।
तर उपभोक्ताको र हाम्रा सञ्चालक समितिहरूको उत्साह चाहिँ हामीले निकै राम्रो पाएका छौँ अहिलेसम्मको अवस्थामा चाहिँ।
यहाँले भन्नुभयो जस्तो विषादीको मात्रा कम्ती र कतिको त्यो हाइजेनिक छ भन्ने कुरो पनि हुन्छ।
हजुर
अब हामी धेरै जसो चाहिँ एउटा नजिकको भारतीय बजार पानी ट्याङ्की पनि जाने गरेका छौँ।
हजुर
त्यहाँ मैले पनि देखेँ त्यो तेजपत्ता जो मसलाको रूपमा प्रयोग गरिन्छ, खाली खुट्टाले चलाइरहेको हुन्छ, त्यसमा एउटा सफा सुग्घर छैन। त्यसै गरिकन जुन एसियन हाइवेमा मुनि केही पनि नसुकाइकन हाइवेमा त्यत्तिकै सुकाइएको छ।
हजुर हजुर म सुकाएको छु।
अब त्यसलाई चाहिँ भोलि गएर मसलाको रूपमा हामी नै गएर खरिद गरेर लिएर आउँछौँ।
हजुर
अब यहाँ त नगरपालिकाको कृषि विभागको प्रमुख पनि हुनुहुन्छ। अब उत्पादन पनि अलिकति कतिको अर्ग्यानिक तरिकाले गरिएको छ भन्ने कुरोहरू पनि यहाँहरूले त हेरिराख्नु भएको छ।
हजुर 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 हजुर
भोलिको दिनमा यही प्रतिस्पर्धा भइरहँदा आफ्नै उत्पादन चाहिँ पर्याप्त मात्रामा पुर्याउन सकिन्छ कि सकिँदैन? यो त चुनौती होला नि।
हजुर हजुर एकदमै चुनौतीको रूपमा आएको छ र हामीले यसको लागि अर्को एउटा कार्यक्रम यो वर्षदेखि थपेर लिएर आयौँ। किनकि हामीहरूलाई के थाहा थियो भने बजारीकरणमा गइसकेपछि हामीले पक्कै पनि भारतबाट आयात भएका तरकारीहरूसँग भोलि प्रतिस्पर्धामा जानै पर्छ। ती तरकारीहरूसँग प्रतिस्पर्धामा जाँदा कहिलेकाहीँ हाम्रो बन्दा 10 रुपियाँ केजी पनि नहुन सक्छ होइन, हाम्रा टमाटर 5 रुपियाँ केजी पनि बेच्नुपर्ने हुनसक्छ। आजभन्दा 3-4 वर्ष अगाडि यतिखेर समयमा इलामको टमाटरको अवस्था त्यो भएको थियो, हाम्रो चाहिँ पाँचथरको टमाटरको अवस्था त्यो भएको थियो। त्यसलाई बुझेर हामीले के गर्यौँ भने किसानलाई पनि हौसला हुने र एउटा निश्चित मूल्यभन्दा किसान झर्नु नपर्ने गरेर हामीले 16वटा तरकारी बालीहरूको न्यूनतम समर्थन मूल्य कायम गऱ्यौँ। 16वटा तरकारी बालीहरूको किसानसँग बसेर पहिला प्रति केजी तरकारी उत्पादन गर्न कति लागत लाग्छ त्यो निकाल्यौँ र त्यसको आधारमा अहिले हामीले 16वटाको अब यो कार्यविधि हाम्रो फाइनल हुन लागिसकेको छ। यही आर्थिक वर्षदेखि हामीले बजेट पनि विनियोजन गरिसकेका छौँ र यो कार्यक्रम यही आर्थिक वर्ष भन्नाले अब यो असोजदेखि लगभग कार्यान्वयनमा आउँछ।
त्यसले दुईटा कुरा हामीहरूलाई ग्यारेन्टी गरिदियो। एउटा भनेको एउटा किसान ढुक्कले कम्तीमा मेरो तरकारीको मूल्य वर्षभरि चाहिँ यो वर्षभरि यहाँभन्दा कम हुँदैन भनेर उत्पादन गर्न पायो,
यतिले पाउँछु यति कमाउँछु भन्ने टार्गेटका साथ अगाडि हिँड्न सकिन्छ।
सक्यो उसले। जस्तो म उदाहरण दिउँ, हामीले 25 रुपियाँ टमाटर भनेर चाहिँ मूल्य निर्धारण गऱ्यौँ भने एउटा किसानले के सोच्ने भयो भने वर्षभरि मैले जति टमाटर फलाएँ पनि 25 भन्दा तल चाहिँ हुने छैन, भयो भने नगरले तिर्नेछ। हामीले त्यो न्यूनतमलाई बेस मानेको। जस्तो आज एक दिन हामीसँग हामीले त्यो एउटा संस्थागत संरचना बनाइसकेकोले हामीलाई सजिलो भएको यो। आज एक दिन हामीसँग चाहिँ 1000 केजी टमाटर कृषि थोकमा भेला भयो, तर अचानक त्यो दिन चाहिँ टमाटरको मूल्य घटेर 20 रुपियाँ भयो भने प्रति केजी 5 को दरले 1000 केजी टमाटरको 5000 त घाटा लाग्यो हो। त्यो 5000 चाहिँ नगरले मुख्य सङ्कलन केन्द्रमा हालिदिन्छ, आफ्नो च्यानलबाट सबै किसानकामा पुगिहाल्छ, आफ्नो सिस्टमबाट पुग्छ। भनेपछि एउटा पक्ष यसले हामीलाई के जोगायो भन्दा ल इन्डियाको भोलि के अरे 10 रुपियाँ भएर टमाटर आउला, 2 दिन त रहला, 3 दिन त रहला, हामी पनि त टिक्छौँ नि त, किनभने हाम्रो उत्पादकले त 25 पायो नि, हामी उपभोक्तालाई 10मै पठाउँछौँ, किनभने बजार मूल्य 10 छ, उपभोक्ताले 10मै पाउने भयो। तर हाम्रा उत्पादकहरू त मरेनन् नि त, उनीहरूले त 25 पाउनु नै हुने भयो नि त। भनेपछि यसले एउटा हामीहरूलाई भारत एक त हाम्रो किसानलाई उत्पादन गर्न ऊर्जा दिने भयो, किनभने ऊ ढुक्कले उत्पादन गर्न सक्ने भयो। अर्को पक्ष के रह्यो भन्दा हामीहरूलाई अब विदेशको तरकारीले मूल्य घटाएर हाम्रो किसानलाई हैरान पार्ला कि भन्नेसँग अब हामीहरूलाई चिन्ता रहेन।
तर मार्केटमा चाहिँ सस्तो पाइन्छ, सब्सिडी दिन्छ भनेर चाहिँ कतिपय बिर्तामोडका खरिदकर्ता नभएर, उपभोक्ता नभएर बाहिरका पनि त्यो बेला आउन सक्छन् होला नि त।
होइन, त्यसलाई हामीले रोक्यौँ। रोक्नको लागि यी सबै कुराहरूमा हाम्रो छलफल चल्यो होइन। के हो भने अब हामीले चाहिँ प्रत्येक उत्पादक किसानहरूले आफ्नो उत्पादन चाहिँ हामीसँग रजिस्टर गर्नुपर्छ। जस्तो एउटा किसानले म अब आउने सिजनमा 10 कट्ठा काउली लाउँदैछु भनेर उसले हामीलाई इन्ट्री गराउनु होइन, इन्ट्री नै गर्नुपर्छ हामीसँग।
कमिटमेन्ट पहिले नै गर्नु पर्यो।
त्यो अनुसारले उसले चाहिँ लगाएको काउलीहरू हामीलाई जस्तो 10 कट्ठामा काउली लाउनुहुन्छ भने त उहाँको कति उत्पादन हुन्छ टेन्टेटिभ हामी निकाल्न सक्छौँ। एउटा किसानले चाहिँ तपाईँको भन्नुहोस् न 2 कट्ठामा टमाटर लाउनु भएको थियो, तर त्यो अप्ठ्यारो समयमा उहाँले अनएक्सपेक्टेड रूपमा चाहिँ दिनमा 15 क्यारेट चाहिँ टमाटर झार्न थाल्नुभयो भने त हामीलाई शङ्का भइहाल्यो नि होइन। त्यसैले हाम्रो चाहिँ एउटा उत्पादनको जुन हामीले अहिलेदेखि नै सुरु गरिहालेका छौँ त्यसलाई एउटा पाटो त्यो रह्यो। अर्को पाटो हाम्रो स्थानीय सङ्कलन केन्द्रमा थाहा हुन्छ कि कसको चाहिँ ट्रेन कति आइरहेको छ भन्ने। जस्तो हिजोसम्म कसको ट्रेन कति आइरहेको थियो र आज अचानक त्यो ट्रेन बढ्ने कसरी भयो भन्ने सवालहरू त्यो थाहा हुन्छ र त्यसलाई त्यहाँबाट हामी मिनिमाइज गर्न सक्छौँ भन्ने एउटा पक्ष हो। हामीले चाहिँ उत्पादन योजनालाई अलिकति बढी प्रमुखताका साथ लिएर गएका छौँ अहिले।
जुन अघि मूल्य निर्धारणमा भन्नुभयो नि अलिकति घाटा हुने जस्तो भयो भने चाहिँ नगरपालिकाले दिन्छ भनेर, त्यस्तो कोषमा चाहिँ यहाँहरूले कति बजेट विनियोजन गर्नु भएको छ?
यो वर्षलाई 15 लाख रुपियाँ यो वर्षको लागि हो। हामीले किसानसँग बस्यौँ, छलफल गऱ्यौँ। अन्य एक ठाउँ पनि थियो, जस्तो फेदीखोला गाउँपालिका स्याङ्जामा, त्यहाँ हामी गएर हेर्दाखेरि उहाँहरूको पनि हेऱ्यौँ, उत्पादनको हिसाबले चाहिँ हाम्रोभन्दा धेरै उत्पादन गर्ने उहाँहरू, तर उहाँहरूको बजार चाहिँ पोखरै पठाउनु पर्ने, उहाँहरू चाहिँ पोखरा पठाउनुहुन्थ्यो, बुटवल झार्नुहुन्थ्यो, तर उहाँहरूले पनि दिनुभएको थियो यो।
हजुर,
उहाँहरूले पनि यस्तै चाहिँ न्यूनतम समर्थन मूल्य हामी पनि त्यसबाट अलिकति सिकेका हौँ, हामीले दिनुभएको थियो र हामीले सोध्यौँ उहाँहरूलाई तपाईँहरूको कतिसम्म जान्छ वर्षमा भन्दा उहाँहरूको 3-4 वर्षको हेर्दा जहाँ कि उत्पादन हामीभन्दा बढी छ, उहाँको झट्ट एभरेजमा त्यही 6 लाख 7 लाख रुपियाँ वार्षिक रूपमा खर्च भएको देखियो। किनभने यो घटेको बेलाको मात्रै दिने हो, त्यो बिचको ग्याप मात्रै हामीले दिने भएकोले गर्दाखेरि सधैँ घट्दै घट्दैन, एउटा पक्रो सधैँ घट्दै घट्दैन, जुन दिन घट्ने हो त्यतिखेरको दिने हो, पुग्छ भन्नेमा छौँ।
नगर हजुर। दर्शक तथा श्रोतावृन्द, यतिखेर यहाँहरूले सुन्दै हुनुहुन्छ आँगन एफएम 89.6बाट बिर्तामोड नगरपालिकाका कृषि प्रमुख राजेन्द्र कडेरियासँगको कुराकानी र बिर्तामोड नगरपालिकाले गत वर्षतिर चाहिँ पारीको माछालाई, एउटा फर्मालिनयुक्त माछालाई निषेध गरेर स्थानीय उत्पादनबाट जिउँदो माछा बिक्री वितरणमा जोड दिइरहँदा यो वर्षबाट चाहिँ आफ्नै उत्पादन, पारीको होइन बारीको उत्पादन खाउँ भनेर एउटा स्लोगनसहित एउटा स्थानीय स्तरमै खरिद र बिक्री कार्यक्रम लिएर आइरहेको जानकारीसँगै यहाँहरू हामी कुराकानी गरिरहेका छौँ। राजेन्द्र सर, जस्तो अब यो उत्पादन भइरहँदा हाम्रो जुन स्वास्थ्यमा सुधार पनि आउँछ होइन, किनकि विषादी रहित यो ग्यारेन्टी छ।
हजुर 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 विषादी न्यून भएको, विषादी न्यून 15 भन्दा बिलो चाहिँ ग्यारेन्टी छ।
अब तर यसको लागि चाहिँ विषादीको मापनमा यहाँहरूले चाहिँ हिजो अस्ति मात्रै कुरा गर्दा पनि एकदमै महँगो छ र यो परीक्षण चाहिँ एकदमै कम गरिन्छ भनिरहनु हुँदा विभागबाट, सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट पनि त यो परीक्षण कार्यलाई अलिकति कडाइका साथ लागू गर्नु पर्यो। हरेक चिजमा तरकारी बालीहरूमा चाहिँ आएको तरकारीमा चाहिँ यो परीक्षण गर्ने कार्य चाहिँ कतिको कडाइका साथ गरिरहनु भएको छ यहाँहरूले?
अब यसलाई चाहिँ अब यो अलिकति मिलेको छैन कि काहीँ न काहीँ सर। जस्तो सङ्घीय कार्यालय हाम्रो चाहिँ राष्ट्रिय प्रयोगशाला, द्रुत विषादी परीक्षण प्रयोगशाला, ऊ सङ्घीय कार्य मातहतबाट चल्ने कार्यालय रह्यो। नगरपालिकाको भित्र कृषि थोक बजार छ, कृषि थोक बजार पनि सङ्घीय इकाइ अन्तर्गतै चल्ने भयो होइन। यसमा स्थानीय तहको त्यत्रो ठुलो चाहिँ आधिकारिक पहुँच रहँदैन। सामान्यतया सबैलाई थाहा छ, थोक बजारहरू बिहान 3:30 बजीदेखि सुरु हुन्छ, 4 बजे ठुलो चहलपहल हुन्छ, 5 बजेसम्म चहलपहल हुन्छ, अनि चहलपहल घट्दै घट्दै तरकारी पनि तपाईँको 6 बजेतिर त सकिहाल्छ, 10 बजे त केही रहँदैन।
उज्यालो हुँदै गएपछि घट्दै घट्दै जान्छ।
पहिला पहिला के थियो भने 10 बजे चाहिँ हाम्रो कार्यालय खुल्ने हो, विषादी परीक्षण प्रयोगशाला पनि 10 बजे खुल्ने हो, 4-5 बजीसम्म रहनुहुन्थ्यो, गएर चाहिँ स्याम्पलहरू लिएर आउनुहुन्थ्यो, अनि काहीँ काहीँ विषादी भेटियो भने जुन जति छ त्यति मात्रै चाहिँ त्यसलाई नष्ट गर्ने चलन थियो। पछि नगरपालिकाले त्यसमा होइन, यसमा अलिकति चाहिँ परिवर्तन गर्नुपर्छ भनेर 2 जना कर्मचारी नगरले नै, नगरकै तर्फबाट थपेर उहाँहरूको पारिश्रमिक नगरले नै दिएर र त्यो जुन विषादी नाप्ने स्पेक्ट्रोफोटोमिटर भन्छौँ हामी, त्यो पनि नगरले अर्को एउटा थप उपलब्ध गराएर हामीले त्यसलाई 6 बजेदेखि सुरुवात गर्न चाहिँ सफल भयौँ। 6 बजेदेखि सुरुवात सफल गयौँ। यो पछि अलिकति सुधार मात्रै भयो। अस्तिकै काउलीको हकमा अब स्पष्ट भन्नुपर्दा एक बोरा काउली मात्रै आएको त होइन होला राँकेबाट, 30 केजी काउली मात्रै भयो।
हो,
के भन्दाखेरि तपाईँको चाहिँ बिहान 5 बजीदेखि 4 बजीदेखि बिक्री सुरु भयो। हामीले त्यो नमुना सङ्कलन गर्ने बेलामा 2-4 बोरा बाँकी थियो, नतिजा आउन 1 घन्टा लाग्छ, 1 घन्टा आएर पछि अब त्यो नतिजा नहेरी त आएर बिक्री गर्न ओर्न रोक्न पाइएन नि त। तपाईँको यो मैले चाहिँ स्याम्पल लिएर गएँ, रोकेर बस्नुहोस् भन्न पाइएन, नगरले त बोल्नै पाएको छैन सङ्घीय इकाइ अन्तर्गत भएकोले गर्दा।
हजुर,
अब उहाँबाट नतिजा लिएर आउँदा त्यही एक बोरा बाँकी थियो, त्यही नष्ट गरियो। 98 आएको त आएको जति आएको थियो त्यो त एक बोरा बाहेक अरू त पुग्यो नि त भान्सामा। त्यसैले यसको व्यवस्थापन सबैभन्दा चुनौती छ। म यहीँ हजुरकै कार्यक्रमबाट भन्न चाहन्छु, प्रदेश सरकारले हुन्छ अथवा चाहिँ सङ्घीय सरकारले हुन्छ, यसलाई ठ्याक्क बजारसँग कोअर्डिनेट गर्नु पर्यो। बजार बिहान 3 बजीदेखि सुरु हुन्छ, 9 बजे सकिन्छ भने कार्यालय पनि 3 देखि 9 हुनु पर्यो। बेलुका 2 बजेदेखि चाहिँ ट्रकहरू आउन थाल्छ भने 5-6 बजे 8-7 बजेसम्म आउँछ भने त्यतिखेर अर्को सिफ्ट सञ्चालन गर्नु पर्यो। अब यदि उहाँहरूलाई त्यो व्यवस्थापन गर्न गाह्रो पर्छ भने हामीले पहिला पनि कुरा गरेका थियौँ, यस्ता इकाइहरू स्थानीय तहलाई जिम्मा दिनु पर्यो। स्थानीय तहले राम्रोसँगले यस्ता कुराहरू व्यवस्थापन गरेर, यो त सानो इकाइ हो, एउटा अफिस त हो होइन, व्यवस्थापन गरेर सञ्चालन गर्न सक्नुहुन्छ। अब अर्को पाटो छ, त्यसमा चाहिने रिएजेन्ट वास्तवमै आफै महँगो छ, 300-400 रुपियाँ एउटा स्याम्पल परीक्षण गरेको पर्छ र अहिलेसम्म चाहिँ सङ्घीय कार्यालयबाटै त्यो रिएजेन्टहरू आइराखेको छ। यदि यसलाई अलिक व्यवस्थित गर्ने हो भने त यहाँ त ठुला व्यापारीका ट्रकहरू, एउटा ट्रकमा झन्डै चाहिँ 30 लाख 40 लाख 50 लाखका सामानहरू आएका ट्रकहरू पनि हुन्छ नि त। उहाँहरूसँग त उहाँहरूसँगै चाहिँ त्यो परीक्षणको रकम लिएर गर्दा पनि त हुन्छ।
हो।
हाम्रा साना किसानहरूलाई पो 500 रुपियाँ तिर्न, जसले चाहिँ तपाईँको 15-20 केजी 1 क्विन्टल सामान लिएर आउनुहुन्छ उहाँलाई पो 500 महँगो हुन्छ। 50 लाखको सामान लिएर आउने गाडीलाई त 500 रुपियाँ त तिर्छ होला नि त उसले त, साँच्चै सिस्टम बनाएरै जाने भने त्यो पाटोमा पनि जे होस् निकै ठुलो चाहिँ भरथेक सहयोग गर्न सक्ने अवस्था चाहिँ रहन्थ्यो। अहिले तपाईँको जम्मा 5वटादेखि 7वटा 8वटा सामान मात्रै दैनिक परीक्षण हुन्छ। त्यसमा हामीले के गरेका छौँ भन्दा हाम्रो सङ्कलन भएकोबाट एउटा दुईवटा न्यूनतम दुईवटा नमुना हामी सधैँ पठाइराखेका छौँ। त्योदेखि बाहेक अब फलफुल परीक्षण गर्नु पर्यो, आलु गर्नु पर्यो, अन्त्यबाट आएको तरकारीहरू पनि गर्नुपर्नेले गर्दा त्यसमा केही सीमितताहरू छन्। तर अहिलेसम्म जुन हाम्रो बिर्तामोड अथवा यसको पेरिफेरीबाट जुन हाम्रो चाहिँ सङ्कलन केन्द्रमा आएको तरकारीहरू छ, यिनीहरूको नतिजा उत्साहजनक छ। हाम्रो खान योग्यको रेन्जको अझ मुनि नै त्यो विषादीहरू रहेको छ।
जस्तो यो मैले सुरुमै पनि भने यो पूर्वकै एउटा प्रमुख कृषि तरकारी बालीको थोक बिक्री केन्द्र पनि हो र धेरै टाढा टाढासम्म पनि यहाँका तरकारीहरू पुग्ने गरिरहँदा यहाँहरू त स्थानीय सरकार हुनुहुन्छ नि, स्थानीय सरकारले गर्दा त हुँदो रहेछ भन्ने कुरो चाहिँ अन्य नगरपालिकाबाट पनि त देखिया छ।
हजुर, जान्छ।
यहाँहरूले त्यो सुरुवात, त्यो कडाइ यो सङ्घीय सरकारसँग प्रदेश सरकारसँग कोअर्डिनेसनको अलिकति समन्वयको अलिकति अभाव भयो कि जस्तो यहाँहरूलाई लाग्दैन?
तपाईँको विषादी परीक्षण प्रयोगशालामा चाहिँ सङ्घीय सरकारसँग सबैभन्दा राम्रो कोअर्डिनेसन चाहिँ बिर्तामोडकै हो। अन्त जहाँ पनि अझै पनि 10 बजे नै खोल्दैछ, हामीले यसलाई 6 बजेसम्म झार्न सकेका छौँ, एउटा बाटो। अर्को चाहिँ जुन यो अब के अरे स्थानीय सरकारले गर्ने भन्ने, जस्तो पहिला हामीले के योजना गरिरहेका छौँ भन्दा केही वर्ष, एक वर्ष 1.5 वर्ष हामीले पहिला त्यसलाई गरेर हेर्नु पर्यो। हाम्रा उपभोक्ताहरूसँग 15 भन्दा बिलोको चाहिँ यो यस्तो यस्तो भन्दै त्यसलाई लिएर जान सक्नु पर्यो।
ओहो,
त्यसपछि हामी के भन्न सक्छौँ भने तपाईँको चाहिँ स्थानीय सरकारले हाम्रा त्यो भित्र त तपाईँको हामी के अरे 15 भन्दा के अरे माथि आएको नबेच भनेर त्यहाँभित्र त हामी भन्न सक्दैनौँ, किन त्यो सङ्घीय कानुन अनुसार चल्ने कुरो भयो होइन।
सङ्घीय कानुनमा कति छ विषय?
35 छ, 35 छ, 35 छ भन्नाले त्यो अन्तर्राष्ट्रिय मापदण्डै हो 35।
35 छ।
तर हामी के भन्न सक्छौँ भने यहाँ बाहिर जुन तरकारी पसल छ ऊ त हामीसँग रजिस्टर छ, उसलाई हामी भन्नु पऱ्यो कि कम्तीमा तपाईँहरूले पनि आफ्ना उपभोक्ताहरूलाई विषादी कम भएको तरकारी दिनुहोस् र यहाँबाट जानुहोस्, अथवा चाहिँ तपाईँले बढी विषादी भएको तरकारी तपाईँकोमा आएर परीक्षण गर्दा भेटियो भने हामी नष्ट गर्न बाध्य हुन्छौँ भनेर हामी बाहिर आफ्नो क्षेत्रमा चाहिँ यो कमान्डलाई लिएर जान सक्छौँ।
तपाईँहरूले जस्तो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै 35 भनिरहँदा चाहिँ तपाईँहरूले किन 15 लागू गर्नुपर्ने, जहाँ चाहिँ 98 आइराखेको छ, किन?
हो, यस्तो यस्तो छ। 35 भनेको पनि त खान योग्यको पनि माथिल्लो भाग हो नि त। 35 हुँदा चाहिँ खान योग्य हुने अनि 36 आउँदा एकदम खाँदै नखानु हुने भन्ने पनि होइन त्यो, होइन। त्यसको चाहिँ सबभन्दा वर्षक जिरैमै खानु, विषादी खानै नहुने हो, विष नै हो। हामीले के गर्यौँ भन्दा न्यून गर्ने प्रक्रियामा हामी छौँ। जस्तो यो वर्ष हामी 15मा होला, अर्को वर्ष हामी 13मा 12मा पुग्यो होला, अर्को वर्ष 10मा गर्दै एउटा निश्चित समयमा 4-5मा पुगेर 4-5 भन्दा मुनि जान त अझै गाह्रो छ, किनभने अर्ग्यानिकै बनाउन एरिया अर्ग्यानिक बनाउनु पर्छ, तराईमा त निकै गाह्रो काम छ। तर 4-5मा गएर बस्न सकियो भने त जनस्वास्थ्यलाई साँच्चै नै राम्रो भयो होला नि त त्यो त। त्यसैले हामी यो घटाउने लक्ष्यलाई बनाउँदै बनाउँदै 15लाई अहिले आधार माने हुन त हामी 10भन्दा माथि धेरै किसानहरूको हाम्रो छैन, 2, 3, 4, 5 छ। तर किसानलाई पनि सुरुमै 5 भनिदियो भने ऊ पनि त अलिक धेरै आँतिने भयो, उसको प्र्याक्टिसहरू भर्खर विषादी न्यूनीकरणतिर जाँदैछ र हामी चाहिँ घटाउने एप्रोचमा जाँदाखेरि सुरुमा 15लाई तोकेर गएका हौँ र हाम्रो टार्गेट चाहिँ 4-5 वर्षमा 5भन्दा तल ल्याएर राख्नुपर्छ भन्ने हो।
अब धेरै सामाजिक सञ्जालमा आउने गरेको छ कि अब नेपालमा आउने तरकारीहरू, भारतबाट आउने तरकारीहरूमा धेरै विषादी हुन्छ, किनकि एउटा रणनीतिक योजनाको रूपमा आइरहेको छ भनेर एउटा सामाजिक सञ्जालतिर कुराहरू चर्चाहरू आउने गरेको छ। तर हाम्रै मेचीकै राँकेबाट आएको 98 भन्नुभयो, भारतबाट आउने तरकारीमा चाहिँ विषादीको मात्रा कति कति पाउने गरेको छ अहिलेसम्म चाहिँ?
सामान्यतया इन्डियाबाट आउने तरकारीहरूमा 20देखि 32, 34, 30, 32 यस्तो खालको रेन्जमा आइराखेको छ। उहाँहरूबाट पनि कुनै कुनै आइराखेको, जस्तो 66 आएको थियो गत वर्ष ब्रोकाउलीहरूमा होइन, त्यस्तो देखिन्छ। उताबाट आएको त्यो पनि नष्ट हुन्छ, तर कति नष्ट हुन्छ कति बजारमा जान्छ त्यो चाहिँ मैले कथा अघि भनिहालेँ। अब जुन राँकेको र हाम्रो पहाडी क्षेत्रको सवाल भयो, त्यहाँनिर एउटा अब यसमा चाहिँ राज्यले रोक्नको लागि एउटा भिन्दै कानुन र नियमनको आवश्यकता होला। किनभने जस्तो बिर्तामोडमा जति पनि यो कृषि सम्बन्धी पसलहरू चल्नु भएको छ, विषादीहरू राख्ने पसलहरू चल्नु भएको छ, उहाँहरू एउटा काहीँ न काहीँ प्राविधिकहरूको निगरानीमा हुनुहुन्छ। हामी आइपुग्छौँ, अर्को प्राविधिक आइपुग्छ, नगरपालिका कोही आइपुग्छ, अन्त अन्त काहीँ न काहीँ आइपुग्नुहुन्छ। तर पहाडी क्षेत्रमा के भइरहेको छ भन्दाखेरि जति किसानहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यो पसलको व्यक्तिबाट गाइडेड गरी भइरहनु भएको छ। यहाँ चाहिँ हामी तपाईँ यो विषादी हान्नुहोस्, हामीलाई त के छ भने अझ बिर्तामोड नगरपालिकामा त किसानले आफू खुसी विषादी हान्न पनि पाउँदैन। धेरै विषादीहरू नगरपालिकाले नै सहयोग गर्छ, केही कोही कोही चाहिँ 50% अनुदानमा गर्छ, कोही सित्तै गर्छ होइन। र नगरसँग छैन भने उसले रिकमेन्ड गर्ने हामी काम गर्छौँ। र वैकल्पिक उत्पादनका धेरै प्रविधिहरू, विषादी कम हाल्नुपर्ने धेरै प्रविधिहरू हामीले किसानलाई उपलब्ध गराएका छौँ। पहाडी क्षेत्रमा के भइदियो भन्दा हाम्रा स्थानीय एग्रोभेटबाट जहाँ विषादीहरू बिक्री हुन्छ उहाँहरू चाहिँ गाइड, त्यो उहाँहरूले किसानलाई गाइड गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई त आफ्नो चाहिँ त्यो ग्राहक चाहिएको छ, ग्राहकलाई नभड्कियोस् र उसको बाली पनि नबिग्रियोस् भनेर उहाँहरूले किसानलाई बढी उत्पादन चाहिएको छ र त्यसले गर्दा विषादीको मात्रा त्यहाँनिर अनियन्त्रित चलाइयो।
किसानलाई बढी उत्पादन चाहिएको छ।
कुनै पनि विषादी सुरक्षित समयमा सुरक्षित तरिकाले र सुरक्षित समय अवधि राखेर चलाउने हो भने त विष आउँदै आउँदैन नि। यहाँ त के गरियो भन्दा त्यो 98 किन आयो भने उसले बेलुका हान्यो, बिहान टिपेर लिएर आयो, 98 आयो, 2 दिन मात्रै छोडेको भए त तल आइहाल्थ्यो निकै। अझ 4 दिन 5 दिन अथवा त्यसको समय हेरेर, त्यो एउटा पर्खिने अवधि भन्छौँ हामी वेटिङ पिरियड भनेर, त्यो समय हेरेर 7 दिन 14 दिन 21 28 कति छोड्ने हो, त्यो छोडिदिएको भए त त्यहाँ पनि त विष त चाहिँ 3 4 5 7 भन्दा आउँदैन थियो होला। भनेपछि त्यो एउटा ज्ञानको अभाव। अर्को भनेको चाहिँ त्यहाँनिर अब प्राविधिक र एउटा चाहिँ प्रविधिको चाहिँ अभाव देखियो।
जस्तो विषादीको प्रयोग नगर्दा चाहिँ उत्पादन ह्रास हुन्छ, क्षति बढी हुन्छ खेतीमा भन्ने छ नि त, त्यसलाई चाहिँ यहाँहरूले कसरी किसानलाई बुझाउनुहुन्छ त?
हजुर हजुर, यस्तो छ। अब क्षति हेर्दा पनि प्रत्येकको आफ्नो आफ्नो त्यो थ्रेसहोल्ड भन्छ होइन, त्यो चाहिँ त्यसलाई सहन सक्ने क्षमता। जस्तो उसले 1000 बोट चाहिँ तपाईँको खुर्सानी लाछ, एउटा बोटको एउटा पातमा किराको प्वाल देख्यो भने ऊ हजारै बोटमा डाङकाडाङ विषादी तन्काइहाल्छ। उसलाई त त्यो होइन त्यो पिरभन्दा पनि के देखिने उसले त्यसलाई मूल्याङ्कन गर्न सिकाइएन कि हामीले।
पिर छ, मर्छ भन्ने पिर छ।
जस्तो त्यो एउटै बोट सबै सकिँदा पनि उसको खर्च कति आउँछ र अथवा चाहिँ र त्यो विषादी हान्दाखेरि नै पनि विष र त्यो जनशक्तिको जोड्दा कति आउँछ भन्ने पनि उहाँले हेर्नु भएन। उहाँहरूलाई त के भयो भने एउटा पत्ता बाङ्गिनु पनि भएन, एउटा पत्ता प्वाल पर्नु पनि भएन होइन। अनि लगातार विषादी, त्यसको सबभन्दा ठुलो असर त त्यही किसानलाई परेको छ। उपभोक्ताभन्दा बढी अहिले तपाईँ ट्रेन्ड हेर्नुहोस्, उपभोक्ताभन्दा बढी सहरी क्षेत्रभन्दा बढी ग्रामीण क्षेत्रमा क्यान्सर छ हेर्नुहोस्। उपभोक्ताभन्दा बढी उत्पादकलाई रोग छ, क्यान्सर छ, किनकि पहिलो असर त उसलाई नै गर्ने हो नि त। हामीसँग फेरि सुरक्षित भएर लाउने हाम्रो चलन पनि छैन। हामी त्यो प्रोटेक्टिभ जुनहरू हुन्छ त्यो नलाइकन हामी प्रयोग गर्छौँ, किसानहरूले अझ त्यो पनि गरिरहनु भएको छ त्यसरी नै। भनेपछि पहिलो त उहाँलाई नै असर गर्ने हो, त्यसपछि मात्रै उपभोक्ताकामा आइपुगेर उपभोक्तालाई असर गर्ने कुरो रह्यो होइन। र अहिले देखिएको चाहिँ कस्तो भने अनियन्त्रित रूपमा चलाइदिने र जस्तो यो विषादीले काम गरेन है, तपाईँले दिएको अघिल्लोचोटिको विषादीले काम गरेन भन्दा उहाँ पसलेले कि त्यसको डोज बढाइदिने कि त्योभन्दा कडा विषादी दिने, अनि प्रत्येक वर्ष कडा थप्दै जानु पऱ्यो, प्रत्येक पटक कडा थप्दै जानु पऱ्यो भनेपछि विषका पनि नयाँ नयाँ प्रारूपहरू आउन थाले कडा कडा, र किसान पनि के हुन थाल्नुभयो भन्दा पहिलाकोलाई छोडेर नयाँ नयाँमा जाने र अझ बढी हान्ने। अझ कस्तो सुप देखियो भने हाम्रो यहाँ 4वटा विषादीका ग्रुपमध्ये 2टा ग्रुपको मात्रै परीक्षण हुन्छ हामीसँग होइन।
हजुर।
अब त्यो दुईवटा ग्रुपभन्दा बाहिरका विषादीहरू लिएर गएर यो विषादी प्रयोग गर्नुहोस्, तलको मेसिनले देखाउँदैन भन्दै पनि प्रयोग गरिदिनु भएको छ हेर्नुहोस्। भनेपछि अब विषादी प्रयोग गर्ने र विषादीको प्रयोग त्यसको चाहिँ अझ त्यसलाई दुरुपयोग भन्नुहोस् न, दुरुपयोगमा एउटा ठुलो चाहिँ क्षेत्रमा काम गर्नुपर्ने त स्थानीय तहहरूले छँदैछ, तर यसको चाहिँ ठुलो असर भनेको पहिला यहाँभन्दा पनि बढी जुन ठाउँमा प्रयोग गर्नुभएको छ त्यहीँ देखिराखिएको छ।
जस्तो यहाँले यसो भनिरहँदा चाहिँ जस्तो विषादी विक्रेताहरू हुनुहुन्छ नि, उहाँहरूसँग तपाईँहरूको कोअर्डिनेसन कतिको हुन्छ?
हजुर
जस्तो कुन किसानले कति लग्यो भन्ने कुरो पनि त हुन्छ, के को लागि लग्यो भन्ने पनि हुन्छ, त्यो डाटा पनि त हेर्न आवश्यक होला नि त, पर्दैन र?
पर्छ। अब यो चाहिँ एउटा निश्चित ठाउँहरूमा, सानो ठाउँहरूमा सम्भव होला। जस्तो बिर्तामोडकै अवस्थामा हेर्ने हो भने धेरैजसो अब अहिलेसम्म विषादी पसलहरू पानमै रहनुहुन्छ, पानमा रहने पसलहरूलाई त्यत्रो ठुलो उहाँहरूको रेकर्ड सिस्टम पनि हुँदैन होइन।
अहिले त भ्याट 13%को पनि छ नि चर्चा त,
अब भर्खर भर्खर यो वर्षदेखि सुरु भयो, नत्र भने त पान पसलमा कति सामान आयो कति गयो उहाँहरूले आफ्नो उसको लागि मात्रै राख्ने हो, त्यो गभर्मेन्टलाई देखाउनै पर्छ भन्ने खालको पनि नहुँदो रहेछ त्यो सिस्टममा। अब यसपालिदेखि आयो, यसले अलिकति विकास गर्ला होइन, नत्र भने कति कुन कुन विषादी आउँछ, कति विषादीहरू त नेपालमा रजिस्टर नभएका विषादी पनि आएर चलेर गइसकेका हुन्छन्, त्यो पनि थाहा पाइँदैन। कति किसानहरू चाहिँ अब यो चाहिँ मलाई त्यही विषादी ल्याइदिनु पऱ्यो भन्दै हाम्रा चाहिँ विक्रेता साथीहरूसँग पनि आइपुग्नु भएको हुन्छ होइन, खुल्ला सीमा छ, उहाँहरूले ल्याइदिनुहुन्छ धेरै।
खुल्ला सीमा छ, त्यसको फाइदा पनि छ।
अब यो साइडमा, उताको दक्षिणी साइडमा त किसानहरू आफै विदेशै इन्डियै गएर लिएर आउने हो होइन। त्यसले गर्दा विषादीमा चाहिँ जबसम्म किसान सचेत बनाउन सकिँदैन उसले विषादी काहीँ न काहीँबाट लान्छ लान्छ। उसलाई सचेत उही काहीँ नभए ऊ चाहिँ सिलगढी पुगेर ल्याउँछ अथवा चाहिँ पटना जान्छ ल्याउँछ, उता उसले त ल्याउँछ ल्याउँछ। त्यसैले पहिलो काम चाहिँ उसलाई सचेत बनाउनु पर्यो, अनि मात्रै उसलाई सचेत बनाइसकेपछि मात्रै र एउटा मार्केट सिस्टममा जस्तो हामीले के गर्यौँ भन्दा जस्तो कसैको सोह्र आयो भने के गर्ने भन्ने पनि भयो, त्यसलाई कार्यविधिमा त राख्नु पर्यो, कसरी पनिसमेन्ट दिने भन्दा त्यो किसानै बाइकट गर्ने त होइन नि त। हामीले के गर्यौँ भन्दा जस्तो कसैको बोडीमा सोह्र आएको छ भने उहाँको त्यो लटको बोडी हामी लिँदैनौँ, उहाँले हाम्रो पसलमा त्यो लटको बोडी ल्याउन पाउनुहुन्न, बाहिर लगेर 35 भन्दा बिलो छ भने बाहिर लगेर बेच्न पाउनुभयो, तर हाम्रो सिस्टममा त्यो लटको ल्याउन पाउनु भएन।
तर यहाँले नै भनिराख्नु भएको छ कि यो परीक्षण, विषादी परीक्षणमा चाहिँ महँगो हुन्छ भनेर, अनि प्रत्येक किसानको त्यो सम्भव होला र?
होइन, हामीले यस्तो सबै कुरो नमुनाबाट गर्ने हो। हामीले के गर्यौँ भन्दा योभन्दा अगाडिदेखि नै हामीले एउटा प्र्याक्टिस गरेका थियौँ। प्रत्येक वर्ष 2 देखि 3 पल्ट हाम्रो प्रयोगशालाका भाइ बहिनीहरूलाई, प्राविधिक साथीहरूलाई नगरपालिकाले एउटा निश्चित पारिश्रमिक दिएर किसानकामै पठाइदिने। उहाँहरू आफै जानुहुन्थ्यो, किसानलाई थाहा हुन्न, उहाँहरू जानुहुन्थ्यो अनि आफै बारीमा गएर स्याम्पल लिएर आउनुहुन्थ्यो अनि यहाँ परीक्षण गर्नुहुन्थ्यो र रिपोर्ट हामीहरूलाई दिनुहुन्थ्यो। अब यसरी उहाँहरू जाने भइसकेपछि हाम्रा उत्पादक साथीहरूलाई के परेको छ भने विषादीमा अलिकति अनियन्त्रित भयो भने त्यहाँको मान्छेहरू झ्याप्पा आएर हेरी पनि दिन सक्छ। एउटा पाटो हाम्रो फिल्डमै गएर स्याम्पल लिएर लगेर किसानलाई त्यहाँनिर परीक्षण गर्ने। अर्को भनेको त हाम्रो दिनै पछि सङ्कलन केन्द्र मार्फत मुख्य सङ्कलन केन्द्रमा आउँछ, त्यसमा आएका 4-5 किसिमका भेराइटीका तरकारीमध्ये प्रत्येक दिन दुई दुईवटा दुई दुईवटा गर्दै गइयो भने हाम्रो त्यो महिनामा चाहिँ एउटा जस्तो भनौँ न काउलीको महिनामा 5वटा 6वटा स्याम्पल परीक्षण गरियो भने देखिहालिन्छ। सबैको जस्तो 16वटा तरकारीको प्रत्येक दिन 16वटा गर्न चाहिँ सम्भव हुने कुरो होइन यो, होइन। हामीले नमुना सङ्ग्रह हेर्ने हो र नमुनामा हाम्रो नमुनाहरू चाहिँ जस्तो अब कति त हामीले गाउँमा गएर पनि देखाउँछौँ। जस्तो एउटा किसानले काउली टिप्ने बेलामा उसको चार आएको छ भने त्यो बालीभरि किन टिप्नु, उसको परीक्षण गर्नु पर्यो र? पर्दै परेन, किन टिप्ने बेला त त्यहाँदेखि उता त उसले त विषादी चलाउँदैन, जति चलाउनु उसले अगाडि चलाउने हो। अब डर चाहिँ कहाँ हुन्छ भने सधैँ टिपिरहने बालीहरू, खुर्सानी भयो, बोडी भयो, आज टिप्छ अनि बेलुका विषादी हानिदिन्छ कि भन्ने डर चाहिँ हुन्छ यस्ता बालीहरूमा चाहिँ। तर एकपल्ट टिपेर सकिने बालीहरू एकैपल्ट परीक्षण गर्दा भयो त्यो किसानको।
जस्तो पछिल्लो समय यो पनि भन्ने गरिन्छ कि हामी बजारमा जाँदा चाहिँ सक्लो राम्रो हेर्दा पोटिलो राम्रो मात्रै हेर्छौँ, तर अलिकति किराले खाएर कहिलेकाहीँ अलिकति चाउरी परेको चाहिँ हेरिँदैन, तर त्यो चाहिँ एउटा विषादी कम प्रयोग भएको हुनसक्छ, त्यो खान योग्यै हुन्छ भन्ने खालको कुरो आउँछ नि, यसमा चाहिँ के भन्नुहुन्छ यहाँहरू?
हजुर हजुर, होइन त्यो वास्तवमा अलिकति यो चाहिँ यो अर्ग्यानिक हुने बित्तिकै बाङ्गो हुन्छ, टेढो हुन्छ अथवा चाहिँ राम्रो चिल्लो हुँदैन भन्ने यो एउटा जुन यो चाहिँ एउटा रिमोर हो। हेर्नुहोस्, अर्ग्यानिक साँच्चै तपाईँ मेहनतले विषादी कम गरेर गर्नुभएको छ भने उत्पादनमा थोरै कम आउला काहीँ काहीँ, त्यो हुनसक्छ। किन भन्दा उसले चाहिँ तपाईँको जति उसले खान पाउने हुन्थ्यो त्यो कम आउला, विषादीबाट चाहिँ जति बोटहरू सुरक्षित भएर बस्थे त्यसमा त्यति धेरै सुरक्षित नहोलान्। 5% 10% मृत्युदर हुन्थ्यो भने 15-20% पुग्ला। तर अहिले बजारमा गएर उत्पादन हेर्नुहोस् न, तुलना गरौँ न, अहिले 15 भन्दा कम हालेको तरकारी पनि भयङ्कर राम्रो आएको छ। अब फेरि त्यसमा त यस्तो हो नि त, त्यो सबै एकै ठाउँमा कुनै पनि फार्मले सबै किसिमको तरकारी फलेको हुन्छ, इन्डिया बाङ्गा पनि फलेका हुन्छन्, त्यहाँ पनि फलेका हुन्छन्, तर उनीहरूले के गर्छ, त्यसलाई ट्याक्क सर्टिङ गरेर ग्रेडिङ गरेर पठाइदिन्छ।
ग्रेडिङ गरेर ल्याउने कुरो भयो।
अब हामी पनि त्यसमा जाँदैछौँ, हामी तुरुन्तै जाँदैछौँ, ग्रेडिङ गर्दैछौँ, त्यसको लेबलिङ गर्दैछौँ, ट्यागिङ पनि अब गर्ने भनेर लागेका छौँ। कम्तीमा एउटा उत्पादकले म कसको फार्मको खाइरहेको छु भन्ने पनि थाहा पाओस् त्यहाँ हेरेर, त्योमा लागेका छौँ। र सबैभन्दा ठुलो कुरो चाहिँ उपभोक्तालाई ग्रेडिङ गरेर दुईवटा तिनवटा ग्रेडमा पठाएर मूल्य दुईवटा तिनवटा राखिदिने हो भने होइन, हामी चाहिँ एक त किसान पनि उसले पनि जस्टिक अनुसार उसले न्याय पायो, उसले जस्तो उत्पादन गर्छ त्यस्तैको मूल्य पायो।
हो हो हो,
अब आजकै पनि तपाईँको हेर्नुहोस्, एउटा घिरौलामा हाम्रो समस्या थियो, घिरौला गल्ठ्याङ गुल्ठुङ सबै बाङ्गा पनि ल्याइदिनु भएको छ, सोधा राम्रा पनि धेरै छन्, किरा परेका पनि छन् होइन। उहाँले त्यो सर्टिङ नगर्दैपछि हामीले यहाँ आएर बसेर गर्नु पर्यो। त्यसो गर्दाखेरि त्यो किरा लागेकोलाई हटाए पनि तपाईँको राम्रो त राम्रै मूल्यमा बेच्न सकियो, अलिकति बाङ्गा टिङ्गा 5-10 रुपियाँ कममा बेच्न सकियो। भनेपछि उहाँहरूले गर्ने चाहिँ खास त्यो सर्टिङ गरेको ग्रेडिङ गरेकोले गर्दा हामीले त्यस्तो देखिया हो। तर प्रत्येक फार्ममा राम्रा नि फल्छन्, नराम्रा नि फल्छन् र अर्ग्यानिक अथवा विषादी कम हाल्ने बित्तिकै नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन, उत्पादन केही कम हुन सक्ला।
ठिक छ। अब यहाँहरू त किसानको घर दैलोमा बारीमा पुगिराख्नु भएको छ होइन।
हजुर
अब बिर्तामोड नगरपालिकाले सुरु गरेको पारीको होइन बारीको खाउँ भनेर यहाँहरूको जुन आउटलेट छ, एउटा सङ्कलन केन्द्रदेखि बिक्री कक्षसम्म यहाँहरूले खोलिसक्नु भएको छ।
हजुर,
अब भनिदिनुहोस्, अब उपभोक्ताहरू त्यही पसलबाट किन खानुपर्ने उहाँहरूलाई अब बुझाइदिनुहोस्। अब
हस्, मेरो सम्पूर्ण तपाईँको यो आँगन एफएम मार्फत सम्पूर्ण उपभोक्ताहरूलाई, बिर्तामोडमा रहनुहुने बाहिर रहनुहुने सम्पूर्ण उपभोक्ताहरूलाई म पहिला त आफ्नो पसल बताइदिन चाहन्छु। हाम्रो गरामुनि बजारमा सुरु भइसकेको छ, बिर्ता बजारमा सुरु छ, चारपानेमा सुरु भएको छ, 1 नम्बरको अतिथि सदनमा सुरु छ, तपाईँको चाहिँ यता तमु टोलमा छ 5 नम्बरको, पाथिभरा टोलमा छ 5 नम्बरको, त्यसपछि आदर्श ब्याङ्केट अगाडि छ 4 नम्बरको। यसरी हामीले चाहिँ 7वटा बिक्री केन्द्रहरू र मुख्य सङ्कलन केन्द्र हाम्रो कृषिथोक बजारभित्र छ। कृषिथोक बजारभित्र बिहान चाहिँ 4 बजेदेखि 9, 9:30, 10 बजेसम्म जानुभयो भने न्यूनतम 2.5 किलो तरकारी किन्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ त्यति किन्न सहजै पाइयो, त्यहाँ अलिक फरक मूल्य हुन्छ। र यी बाँकी तरकारी बिक्री केन्द्रहरू चाहिँ बिहान लगभग 7 बजेदेखि 10, 11, 12 बजेसम्म, त्यसपछि बिचमा 1-2 घन्टा ग्याप गरेर फेरि बेलुका 6-7 बजेसम्म सञ्चालनमा आएका छन्। मैले अघि पनि भने तिनवटा कुराले, एक त नेपाली किसानलाई माया गरिदिनु पर्यो। हामी भन्छौँ अब के अरे हामी सरकारलाई गाली गरिराखेका हुन्छौँ, हामी स्थानीय तहलाई गाली गरिराखेका हुन्छौँ, भारतबाट यति समयमा यति अरबको यति करोडको तरकारी आयो भनेर हामी भनिराखेका हुन्छौँ। अब तपाईँले हाम्रै उत्पादन कम्तीमा बिर्तामोडको अथवा नेपालकै उत्पादन किनेर खानुभयो भने तपाईँले तिरेको 100 रुपियाँ नेपालमै बसिदियो। त्यसैले पहिलो अनुरोध राष्ट्रियता देखाइदिनु पर्यो। अब हामीहरूलाई, हाम्रा किसानलाई देखाइदिनु पर्यो। र तपाईँले उत्पादन किनिदिँदा तलको एउटा किसानले आफ्नो छोरोलाई पेन्सिल त किन्छ, कपी त किन्छ, उसलाई 2 रुपियाँ आम्दानी त हुन्छ।
कति राम्रो।
अहिले समस्या देखिएको छ नि हजुर, अब अहिले हाम्रो गाउँमा तपाईँको 20 वर्षदेखि 35 वर्षसम्मको जेनेरेसनै छैन अहिले। यसो सोचौँ त, अब किन गयो भन्दा ऊ अपर्च्युनिटीमा, सम्भावनामा गयो, खोजीमा गयो भनेपछि हामीले ती अवसरहरू पनि केही त यहाँ सिर्जना गर्न सक्छौँ। किनकि हामीहरूलाई ठुलो परिमाणमा दिनमा लगभग लगभग 10, 12, 15 लाखसम्मको टर्नओभर हुने खालका बजारहरूको भएको ठाउँमा हामी बसेका छौँ। भनेपछि त्यो अवसर त हामीहरूलाई छ। त्यसैले पहिला अलिकति हाम्रा किसानलाई र नेपाललाई माया गरिदिनुहोस्, पारीको होइन बारीकै खाइदिनुहोस्, पहिलो मेरो। दोस्रो भनेको मैले अघि विषादीको कुरा भने तपाईँ ढुक्क भएर किन्नुहोस्। आफूलाई शङ्का लाग्छ, हामीहरूलाई यो नमुनामा मलाई शङ्का लाग्यो भन्नुहोस्, हामी लगेर परीक्षण गरेर हेऱ्यौँ। किनभने सुरु सुरुमा कति उपभोक्ताहरूको चाहिँ त्यस्तो त्यो समस्याहरू उहाँलाई त्यस्तो शङ्का लाग्दाखेरि हामीले त्यसलाई पनि निवारण गर्नको लागि हामीले के भन्यौँ भने अब दिनैपछि 10जना चाहिँ उपभोक्ताहरूले 10वटा नमुना परीक्षण गर्न ल्याउनु भयो भने त नसकिएला, तर कम्तीमा एउटा दुईवटा नमुना हामी जान सक्छौँ। र तेस्रो भनेको चाहिँ किसानले पनि आफ्नो मूल्य आफै निर्धारण गर्ने र उपभोक्ताहरूले पनि आफ्नो मूल्य आफै निर्धारण गर्ने हुँदा सुरुको अवस्थामा अहिले व्यवस्थापन केही कठिन होला, तर कालान्तरमा गएर यो बाहिरभन्दा सस्तोमा यो उपलब्ध हुनेछ। र यी कुराहरूलाई मैले जोड गर्दै सम्पूर्ण उपभोक्ताहरूलाई फेरि पनि अनुरोध गर्न चाहेँ, हामी सुरुवात छौँ र तपाईँहरूको साथ चाहिएको छ।
हामी हाम्रो ठाउँमा यो भएन त्यो भएन, यो गरेन त्यो गरेन भन्ने एउटा मानसिकता सामाजिक सञ्जालमा देख्छौँ। तर यहाँहरूको जुन यो पारीको होइन बारीको र एउटा हेल्दी तरकारीले एउटा फर्स्ट अफ अल पहिलो चाहिँ तपाईँहरूले यहाँको नागरिकलाई स्वस्थ बनाउँदै हुनुहुन्छ है।
हजुर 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 हजुर, उत्पादकलाई पनि उपभोक्तालाई पनि। किन उत्पादकलाई पनि हामीले के भन्यौँ, विषादी कम प्रयोग गऱ्यौँ, सुरक्षित विषादी प्रयोग गराउन सिकायौँ, सुरक्षित समयमा सुरक्षित तरिकाले सिकायौँ, उहाँहरू पनि स्वस्थ रहँदै हुनुहुन्छ र चाहिँ हाम्रो उपभोक्ताहरू पनि स्वस्थ रहँदै हुनुहुन्छ।
हजुर, एउटा हामी मिडियाकर्मी, एउटा मिडिया हाउसको पनि एउटा जिम्मेवारी यो आयो कि एउटा एकदमै विज्ञापन देख्ने गरिन्छ र कहीँ कतै कृषि क्षेत्रमा लाग्नुभएका यहाँहरू जस्तैले एउटा पोस्ट गर्नुभएको थियो,
हजुर हजुर
एउटा जन्मनसाथ पिउने जुन एउटा गाईको दुधभन्दा हर्लिक्स कसरी पौष्टिकमा चाहिँ दह्रो भयो, एउटा विज्ञापन आउँछ नि।
हजुर हजुर, विज्ञापन, हजुर विज्ञापन, हजुर,
दुधको पैसा चाहिँ दिन खोज्दा चाहिँ अरू एक दिन कम्ती थियो अनि यति दिनको पैसाको दुध किन दिने बढी भन्दा चाहिँ के खुवाउनुहुन्छ भन्दा हर्लिक्स भनेर भन्छ नि।
अह
यस्तो विज्ञापनले पनि त हाम्रो सोसाइटीलाई केही त बिगारे होला नि त।
होइन विज्ञापनको चाहिँ हजुर हजुर हजुर
अब त्यो विज्ञापनको सट्टा अब यहाँहरूले आफ्नो कृषिमा एउटा अर्ग्यानिक होइन विषादी कम भएको उत्पादन खाउँ, हामी स्वस्थ रहौँ भन्ने अब यहाँहरू लाग्नुभयो, यहाँहरूको मिसन
हजुर हजुर। र यसमा चाहिँ यस्तो छ, अब हाम्रो मिडियाकर्मीहरू मार्फत हामीले दुईवटा तिनवटा काम, एउटा काम भनेको त पहुँचमा तपाईँहरू धेरै अगाडि हुनुहुन्छ, हाम्रो पहुँच सीमित हुन्छन्। हाम्रा भनेको जस्तो मसँग फेसबुकमा जोडिने भनेको किसानहरू मात्रै हुन्, उपभोक्ता त जोडिनु भएको छैन। हेर्नुहोस् न, होइन त्यही त मैले भने नि त।
अब जोड्नु पर्यो।
अब त्यो जोड्नको लागि पुलको काम त कसले गर्ने भयो, मिडियाहरूले धेरै गर्न सक्ने हुनु। र यसपालि हामीले यो प्रचार प्रसारलाई अलिकति जोड पनि गरेका छौँ। जस्तो हामी कलेजहरूमा जाने, त्यहाँको विद्यार्थीहरू मार्फत अगाडि बढ्ने, हाम्रा चाहिँ जस्तो टोल विकास संस्थाहरूमा जाने, त्यहाँका टोल विकासका चाहिँ उपभोक्ताहरूलाई अलिकति बुझाउने भन्ने खालको एउटा पाटो रहेको छ, एउटा त्यसमा रह्यो। अर्को भनेको चाहिँ जस्तो यहाँनिर बिर्तामोडमा हकमा हेर्ने भने धेरै चाहिँ हाम्रो मिडियाको साथीहरू फिल्डमा पुगिदिनु भएको छ। तपाईँ पनि धेरैपल्ट फिल्डमा पुगिसक्नु भएको छ।
हजुर।
तपाईँले पनि त जस्तो यो कसरी 15 भन्दा तल गरे भन्ने त हाम्रो त्यहाँ प्रोडक्सन प्रविधि छ नि त। अब त्यो प्रोडक्सन प्रविधिहरूलाई पनि सञ्चार माध्यमले अगाडि ल्याइदिनु पर्यो, किनकि हामीले त त्यहाँनिर चाहिँ त्यो OWDC भन्ने ड्रममा बनाएको छौँ। तपाईँले ड्रमका ड्रम विषादीहरू स्थानीय विषादी बनाएको देख्नु भएको छ, तपाईँको चाहिँ पिना घोलेको देख्नु भएको छ, त्यहाँ त छन् नि हामीसँग पहेँला पत्ता झुन्ड्याएको देख्नु भएको छ, बट्टा झुन्ड्याएको देख्नु भएको छ। भनेको त्यो हामीले चाहिँ 15 भन्दा तल ल्याउन के के वैकल्पिक तरिकाहरू अप्नाएका छौँ, त्यो कुरो चाहिँ बाहिर ल्याइदियो भने अनि के हुने भयो, उपभोक्ताहरूलाई पनि चाहिँ ए गरेको रहेछ भन्ने दोस्रो पाटो रह्यो। र तेस्रो पाटो भनेको चाहिँ अब शक्ति मिडियामै हुन्छ नि अलिक बढी, त्यसले गर्दा यी पाटाहरूमा चाहिँ हामीहरूलाई अब यताको पाटो अलिक बढी, हामीले व्यवस्थापनको पाटोमा यहाँसम्म आइपुग्यौँ। यो हाम्रो चाहिँ अगाडिका जति काम गऱ्यौँ हामीले त्यो प्रोसेस थियो, अब हामी रिजल्टमा देखाउँदैछौँ भनेपछि रिजल्ट देखिने बेलामा हजुरहरूको सपोर्टको आवश्यकता हो।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण समय यहाँले दिनुभयो। आदरणीय श्रोता तथा दर्शकवृन्द, एउटा हाम्रो समाजमा बाटो, बिजुली, पुल पुलेसा मात्र होइन, पहिले आफूले खाने जुन एउटा तरकारी छ, तरकारी बारी स्वस्थ खाउँ भनेर जुन बिर्तामोड नगरपालिका लागि परेको छ, उपभोक्तामाझ स्वस्थ र राम्रो तरकारी लिएर यसमा हामी सबैले साथ दिन सक्यौँ भने हाम्रो गाउँको पैसा हाम्रै ठाउँमा लगानी हुने, पारीको होइन बारीको खाउँ भन्ने जुन एउटा सन्देश छ, साँच्चै राम्रो छ। अहिलेलाई भने म इन्द्रजित मुखिया पनि आज्ञा चाहन्छु। नमस्कार।